कन्या राशि, यदि तपाईको पनि कन्या राशि हो भने भदौको 1 गतेदेखि नै अथवा भदौको महिनैभरि नै के कस्तो लाभ हानि, के कस्तो लाभ रहन्छ, के कस्तो हानि रहन्छ, कस्तो क्षेत्रहरूमा तपाईले सावधानी अपनाउनु पर्ने हो त। र यहाँ साक्षात कन्या राशि भएका व्यक्तिहरूले त सावधानीको लागि त म अग्रिम तपाईहरूलाई भन्न चाहन्छु, तपाईको पनि कन्या राशि हो भने तपाईले सावधान रहनुहोला हरेक क्षेत्रहरूमा। जहाँ जानुभयो त्यहीँ ठक्कर पाउने समय रहेको छ, जहाँ विचार दिनुभयो त्यहाँ द्वन्द्व हुने स्थिति बनिरहेको छ, जहाँ धन दिनुभयो त्यहाँ व्यक्तिसँग झगडा अनिवार्य रूपमा हुने स्थिति योग बनिरहेको छ, जहाँ तपाईँले विदेशको लागि कुनै पनि ठाउँहरूमा मेन पावरमा तपाईँले एउटा आफ्नो आवेदनहरू दिनुभयो रिजेक्ट हुने सम्भावना विशेष गरेर यहाँ देखिरहेको छ मित्रवर्गहरू। र तपाईँको जीवनहरूमा कस्तो रहेको छ, कस्तो सङ्घर्ष व्यक्तिहरूले त जीवनमा धेरै गरेको छ भन्दाखेरि तपाईँलाई रिस पनि उठ्न सक्छ यो कुराहरू, किनकि मैले यस्तो गरेर मिहिनेत गरिरहेको छु, मेरो प्रतिफल प्राप्ति नहुने, सधैँ नराम्रै नराम्रो भन्ने भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँको त्यो स्वेच्छा हो, तपाईँको त्यो अधिकार हो भन्न पाउने, तर पनि यहाँ ग्रहको स्थिति भने त्यस्तै बनिरहेको छ। चोटपटक दुर्घटनाका योगहरू तपाईँको जीवनहरूमा रहन सक्छ, अग्निबाट भइरहने गर्दछ, आगजनीका घटनाहरूमा तपाईँ संलग्न रहन सक्नुहुन्छ, चोरीका आरोपहरू तपाईँमाथि लाग्न सक्छन् मित्रवर्गहरू। झट्ट सुन्दा कानले सुन्दा त तितो जस्तो लाग्छ, तर आखिर सत्य भनेको तितो अनि कडुवा नै हुने गर्दछ। यो कुरा अवश्य नै बुझ्नु होला। र जुन कन्या राशि भएका व्यक्तिहरू भने बाह्रौं भावमा, बाह्रौं भाव भनेको आफैमा खर्चको भाव हो, दुर्घटना बनाउन सक्दछ तपाईँलाई। तपाईँले लामो यात्राहरू नगर्नु होला, तपाईँको लागि अलिकति नराम्रो स्थिति बनिरहेको छ। लामो यात्रा गर्नुभयो भने केही चोटपटकहरू, धन पैसाहरू नासिन सक्दछ, केही करेन्टहरूको पनि भय विशेष गरेर रहने सक्दछ। जो इलेक्ट्रिक साथीहरू हुनुहुन्छ, जुन विद्युत प्राधिकरणसँग सम्बन्धित र विद्युतसँग सम्बन्धित कुनै लाइनहरू त्यो सेक्टरहरूमा आबद्ध भएका व्यक्तिहरू, जुन कन्या राशि भएका व्यक्ति हुनुहुन्छ भने तपाईँले एउटा सजगता सेफ्टीका साथमा कामहरू गर्नु सबैभन्दा राम्रो हुनेछ। हामीले त कुनै पनि व्यक्तिहरूलाई एउटा यस्तो हुँदैछ है तिमी सावधानी रहौ भनेर भन्ने हो, र तपाईँले हाम फाल्नुहुन्छ भने त्यहाँ गएर त यो बचाउन त सकिँदैन नि त हो। त्यसैले भनेको मानेपछि ठिक हुने गर्दछ, यदि भनेको मानेन भने जीवनहरूमा दुःखै दुःख, कष्टै कष्ट बाहेक अरू पनि केही पनि हुँदैन मित्रवर्गहरू। र अब जुन कन्या राशि भएका व्यक्तिहरूलाई लग्नमा नै मंगल रहेको छ र मंगलले व्यक्तिहरूलाई अलिकति जिद्दीपन व्यक्तिहरूमा रहनेछ, जुन अलिकति रिसा प्रवृत्तिहरू, कटु बोल्ने, दुर्वाच्य बोल्ने, आफूभन्दा ठुला व्यक्तिहरूलाई आदर सत्कार व्यक्तिहरूले अलिकति कमै गर्ने जस्ता यी तमाम विषयवस्तुहरू तपाईँको जीवनहरूमा पनि घटित भइरहेका होलान्, तपाईँले पनि गरिरहनु भएको होला। तपाईँको स्वभाव पनि यही हो र प्रकृतिले नै मंगललाई एउटा यस्तो गुण दिएको छ कि रिसावै कसैको अगाडि झुक्नु हुँदैन है भन्ने प्रवृत्ति रहेको छ। र तपाईँले ठुला व्यक्तिसँग पनि नझुकेर सानो एउटा बच्चालाई खेलाए जस्तो गरेर तपाईँले एउटा बोल्ने स्वभाव भने तपाईँमाथि रहिरहेको छ मित्रवर्गहरू, अथवा रहनेछ यो भदौको महिनामा। भदौको महिना लागिसकेको छ र तपाईँले यसमा आफूले एउटा महसुस गरिसक्नु भएको होला कस्तो प्रकारको ममा एउटा चेष्टा रहिरहेको छ भन्ने, उत्प्रेरणा जागृत भइरहेको छ, इच्छा शक्ति बढिरहेको छ भन्ने कुरा विचार गरिसक्नु भएको होला। र त्यस्तै गरेर जुन कन्या राशि भएका व्यक्तिहरूलाई छैटौं भावमा राहु ग्रह गएर बस्यो। अब यो कुरा के रहेको छ भने छैटौं भावमा गएर राहु ग्रह बस्नु भनेको एउटा पावरफुल हुनु हो, एउटा बलशाली हुनु हो। रोग ऋण रिपु शत्रुहरूबाट तपाईँ मुक्ति प्राप्ति गर्ने योगहरू बनिरहेको छ। तपाईँका दुश्मनहरू थिए, तपाईँको प्रगतिदेखि डाहा गर्ने व्यक्तिहरू थिए भने तपाईँले चिन्ता लिनु पर्दैन, ती अब आफै तहस नहस अनि तछाड मछाड गरेर अब आफै भाग्ने समय आइसकेको छ। र तपाईँमाथि अन्याय भएको थियो भने अन्यायको अब सीमा अन्तिम भइसकेको छ, तपाईँले पनि अब न्याय प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुरा पनि रहेको छ। र सातौं भावमा शनि ग्रह गएर बस्नु, कार्य व्यवसायहरूमा बाधा रहन सक्छ, परिवारहरूमा जुन पारिवारिक जुन द्वन्द्व झमेला झै झगडाका योगहरू पनि विशेष गरेर बन्न सक्दछन्। व्यापार व्यवसायबाट त्यति सोचे जस्तो अनुरूपबाट तपाईँहरूले लाभ प्राप्ति गर्नको लागि अलिकति अप्ठ्यारो अनि स्थिति विशेष गरेर जुन कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू। किनकि आठौं भाव भनेको, सातौं भाव भनेको सबैमा एउटा कार्य व्यवसाय सन्तानको पराक्रम क्षेत्रहरूदेखि लिएर हरेक क्षेत्रको जीवनहरूमा, किनकि श्रीमान श्रीमती बीचहरूको एउटा माया प्रेम सद्भाव भनेको सबैभन्दा ठुलो एउटा ठुलो बन्धन पनि हो र एउटा ठुलो धर्म पनि हो। त्यसैले यिनीहरूले एउटा मिलेर बस्नुपर्छ भन्ने एउटा हाम्रो परम कर्तव्य पनि रहेको छ। र कन्या राशि भएका व्यक्तिहरूलाई अलिकति सजग रहनुहोला, सावधानी रहनुहोला, दुईटै आगो आगो नबन्नुहोला, एक आगो भने एक पानी अवश्य नै बन्नुहोला जुन कन्या राशि भएका व्यक्ति। र कन्या राशि भएका व्यक्तिहरूका लागि भने जुन नवम भावमा चन्द्रमा गएर बसेको छ व्यक्तिलाई भाग्यशाली, भाग्यवान, भाग्यबलहरू विशेष गरेर बढ्दै जानेछ भने कर्मस्थानमा बृहस्पति ग्रह गएर बसेको छ। धार्मिक क्षेत्रहरू, धार्मिक अभियन्ता जो व्यक्तिहरू हुनुहुन्छ भने यिनीहरू भने एकपटक हाइलाइट हुने स्थिति पनि विशेष गरेर बनिरहेको छ। तपाईँको पनि कन्या राशि हो भने पनि तपाईँ पनि एउटा हाइलाइट हुने समय पनि विशेष गरेर प्राप्ति हुँदैछ भने आय भावमा बुध ग्रह गएर बस्नु व्यक्तिहरूलाई आय प्रदान गर्ने योगहरू पनि विशेष गरेर रहिरहनेछ। आयका मार्गहरू विशेष गरेर खुल्नु, काम बनिरहेका थिएनन् कामहरू बन्नु, भिजा लागिरहेको थिएन, भिजाहरू लाग्नु यो तपाईँको एउटा शैक्षिक सफलता अनि शुभताको एउटा लक्षण हो। र द्वादश भावमा भने सूर्य ग्रह गएर बस।